नमस्कार दर्शकवृन्द, यहाँहरूलाई कोचे नेपालमा स्वागत छ। आज हाम्रो कार्यक्रममा हामीले निम्ताएका छौँ नेपालका बुद्धिजीवी र चर्चित राजनीतिक विश्लेषक आनन्दराम पौडेलज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद यहाँहरूलाई।
हामी के जान्न चाहन्छौँ भने अहिले सामाजिक सञ्जालदेखि पत्र पत्रिकाहरूमा हामीले देख्न सक्छौँ दलाई लामा बौद्धिस्टहरूको धर्मगुरु, उहाँले गौतम बुद्धको जन्मभूमि नेपालमा होइन भारतमा हो भनेर जुन किसिमको एउटा कार्यक्रममा 2-4 दिन अगाडि अभिव्यक्ति दिनुभएको थियो र दलाई लामाले यो अभिव्यक्ति दिनुको पछाडि के छ अथवा किन यस्तो किसिमको अभिव्यक्ति दिए भन्ने बारेमा स्पष्ट पारिदिनुहोस् न।
यो दलाई लामाले यो बोलिरहँदाखेरिमा जुन प्रवचन कार्यक्रमको अन्तिम अन्तिमतिर होला होइन, त्यो चाहिँ अब भाइरल भएको छ त्यो भिडियो नै। र त्यहाँ चाहिँ के देखिन्छ भनेदेखि त्यो प्रश्न सोधिसकेपछि त्यो जवाफ दिने बेलामा उहाँले यो जवाफ दिने बेलामा जब बुद्धको चाहिँ जन्मस्थल कहाँ पर्छ भन्ने चाहिँ प्रश्नको जवाफ दिने बेलामा उहाँले चाहिँ त्यहाँनिर त्यो छेउछाउमा उहाँको छेउछाउमा चाहिँ केही व्यक्तिहरू देखिन्छन्, त्यहाँ केही व्यक्तिहरू छन्, एउटा चाहिँ पन्जाबी छन् र अर्को चाहिँ वास्तवमा ती तिनैजना चाहिँ इन्डियनै हो भन्ने कुरा चाहिँ उनका अनुहार, जिउडाल, अनुहार, हावभाव र सबै कुराले चाहिँ तिनीहरू इन्डियनै हुन्, विदेशी होइन, युरोपियन होइन। तिनैजना इन्डियन छन्, एकजना पन्जाबी छन् र अर्को दुईजना पनि अब चाहिँ पुरै इन्डियन छन्। त्यो तिनजना मध्ये तिनैजनासँग चाहिँ सल्लाह गरेर त्यो जवाफ दिने बेलामा चाहिँ पटक पटक सल्लाह गर्दै जवाफ दिइरहेका छन्। त्यहाँ के भएको छ भने नेपाल गौतम बुद्धको जन्मस्थलको बारेमा सोधिएको छ, जन्मस्थल कहाँ पर्छ, जन्मस्थल कहाँ पर्छ भनेर चाहिँ सोधिएको प्रश्नमा उहाँले अब त्यहाँनिर त्यो चाहिँ मतलब उसले जे जे भन्छ कानमा खुसखुस कुरा गर्छ र त्यही कुरा सुन्दै यतातिर जवाफ दिँदै गरिरहेको छ। र के भने नि गौतम बुद्धको जन्मस्थल के अरे नेपालमा पर्दैन, भारतमा पर्छ, जन्मस्थल नेपालमा पर्दैन भनेर त्यति मात्रै भनेको छैन। उनले त्यहाँभन्दा अझ अगाडि बढेर के भन्छन्, त्यसले फेरि कानमा खुसखुस गर्छ, त्यो चाहिँ म चाहिँ इन्डियनले चाहिँ भन्छ दलाई लामालाई कानमा फेरि खुसखुस गर्छ, ऊ त्यतातिर उसको खुसखुस एकछिन सुन्छन् र फेरि भन्छन् यो जसले चाहिँ म चाहिँ बुद्धको जन्मस्थल नेपालमा पर्छ भनेर चाहिँ जसले भनिरहेको छ तिनीहरू ननसेन्स हुन् भन्ने शब्द भन्छ। अब हेर्नुहोस्, अब कुरा के छ भन्नलाई भने इन्डियाले यो 50औँ वर्ष अगाडिदेखि यो अभियान चलाइरहेको छ। 50औँ वर्षभन्दा अगाडिदेखि के अरे बुद्धको जन्मस्थल नेपाल होइन भारतमा पर्छ भनेर चाहिँ म चाहिँ अभियान व्यापक रूपमा चलाएको छ। हेर्नुहोस् र चाहिँ म चाहिँ यो हेर्नुहोस् तपाईँको चाहिँ चाइनामै छ, तपाईँको चाहिँ म चाहिँ कोरियामा त्यही छ, जापानमा त्यही छ, जापानमा त्यही गरेको छ, म्यानमारमा के अरे बर्मामा त्यही छ, तपाईँको चाहिँ श्रीलङ्कामा त्यही छ, जहाँ जहाँ चाहिँ म चाहिँ थाइल्यान्डमा त्यही छ, सबैतिर चाहिँ म चाहिँ भारतले यति चाहिँ तीव्र रूपमा अभियान चलाइरहेको छ। 50औँ वर्षदेखि बुद्धको जन्मस्थल नेपालमा होइन भारतमा हो भनेर चाहिँ गरिरहेको छ। बडो चाहिँ एउटा भयङ्कर षड्यन्त्रको हिसाबले चाहिँ म चाहिँ भारत लागेको छ यसमा। यो विषयको लागि भारतले धेरै लगानी गरेको छ। कतिसम्म गरेको छ भन्नलाई भने हेर्नुहोस्, नेपाली अफिसरहरूलाई किनेर अहिले तपाईँले देख्न सक्नुहुन्छ अहिले के गरिरहेको छ भन्नलाई भने उसले जुन चाहिँ वास्तवमा चाहिँ यो बुद्ध सर्किटको चाहिँ भ्रमणको भनेर चाहिँ प्रोग्राम बनाइरहेको छ। हेर्नुहोस्, धेरै वर्षदेखि अहिले यो 10औँ वर्षदेखि चाहिँ भारतले बुद्ध सर्किटको चाहिँ टुरिस्टहरू, बुद्ध सर्किट जो चाहिँ अलिकति चाहिँ के छ भने धार्मिक पर्यटकहरू आइरहेका छन्, अलिकति बुद्धिस्टहरूको बारेमा चाहिँ चासो राख्ने पर्यटकहरू आइरहेका छन्, उनीहरूलाई इन्डियाले के गर्छ भन्नलाई भने बुद्ध सर्किट, बुद्धिस्ट सर्किट भनेर उसले चाहिँ सर्र चाहिँ म चाहिँ घुमाएर अनि लुम्बिनी ल्याउने बेला चाहिँ के गर्छ भने लुम्बिनी ल्याउने सर्किटमा त अब लुम्बिनीले ल्याउनु पर्यो, किनभने यहाँ अशोक स्तम्भ छ, अशोक स्तम्भ देखाउनु पर्यो, मायादेवीको चाहिँ मन्दिर देखाउनु पर्यो, त्यहाँनिर चाहिँ म चाहिँ केही कुराहरू यस्ता छन् जुन चाहिँ नदेखाउन्जेल चाहिँ उनीहरूलाई सन्तुष्ट हुँदैन ती धार्मिक पर्यटकहरूलाई। त्यसले गर्दाखेरिमा नेपालको लुम्बिनीमा चाहिँ ल्याउनै पर्ने हुन्छ। अनि त्यसले गर्दाखेरिमा चाहिँ ती बुद्ध सर्किट घुमाउने धार्मिक पर्यटकहरूलाई प्याकेज टुरमा उसले के गर्छ भनेदेखि यहाँका चाहिँ म चाहिँ अध्यागमनका भन्सारका अफिसरहरूलाई उसले चाहिँ म चाहिँ करोडौँ चाहिँ म चाहिँ दिएर उसले चाहिँ लगानी गरेर उनीहरूलाई किनिराख्छ। त्यहाँ चाहिँ म चाहिँ त्यो भैरवाको चाहिँ बोर्डरमा, त्यहाँको चाहिँ लुम्बिनीको बोर्डरमा उसले चाहिँ त्यहाँका अध्यागमन र चाहिँ म चाहिँ भन्सारका चाहिँ अफिसरहरूलाई इन्डियाले चाहिँ किनेर अनि त्यहाँबाट के छ भनेदेखि सर्लक्क छिराउने, नेपाल सर्लक्क बिहान छिराउने बेलुका फर्किने गरेर एकै दिनमा यहाँको चाहिँ भ्रमण सकेर चाहिँ फर्काउने, बिहान आउने बेलुका आउने, बेलुका फर्काउने। जसले गर्दाखेरिमा उनीहरूले गर्न खोजेको, इन्डियाले के गर्न खोजेको भने जम्मै चाहिँ म चाहिँ के छ भने त्यहाँनिर त्यो उसको चाहिँ म चाहिँ जुन चाहिँ भिसा लाग्ने ठाउँ छ, जुन चाहिँ म चाहिँ पासपोर्टमा भिसा लाग्दाखेरिमा त चाहिँ उसले चाहिँ म चाहिँ पुरा बुद्ध सर्किट त घुमिसक्यो, तर नेपालको अध्यागमनको चाहिँ त्यहाँनिर ऊ छाप लाग्दैन, छाप लाग्दैन। छाप लाग्न नदिनको लागि, छाप नलागोस् भन्नको लागि, किनभने नेपालको अध्यागमनको छाप लाग्न साथ त चाहिँ म चाहिँ के छ भने नेपालमा नपुगिकन बुद्ध सर्किट चाहिँ पुरा हुँदैन भन्ने कुरा चाहिँ जब चाहिँ विश्वमा जाला, त्यो सन्देश जाला भनेर उसले चाहिँ म चाहिँ त्यहाँ नेपालका अफिसरहरूलाई किनिराखेको छ। नेपालका अध्यागमनका अफिसर, भन्सारका अफिसरलाई किनेको छ, करोडौँ लगानी गरेको छ हेर्नुहोस्। र दशौँ वर्षदेखि त्यसरी चाहिँ गरेर उनले चाहिँ धार्मिक पर्यटकको बुद्धिस्ट सर्किट टुरलाई चाहिँ त्यसै गरेर राखेको छ। र उसको अर्को लगानी कहाँनिर छ भारतको भने यी चाहिँ म चाहिँ यो एरिया तपाईँको चाहिँ म चाहिँ साउथ कोरिया भनौँ, जापान भनौँ, जापान तपाईँको चाहिँ म्यानमार भनौँ, थाइल्यान्ड भनौँ, तपाईँको श्रीलङ्का भनौँ, जहाँ जहाँ चाहिँ बुद्ध धर्मावलम्बीहरूको चाहिँ बाहुल्यता छ ती सब एरियामा सबै ठाउँमा उसले चाहिँ मतलब के छ भने उसले बुद्धको जन्मस्थल नेपालमा पर्दैन, भारतमा पर्छ भनेर यति प्रचार तीव्र रूपमा यति गरेको छ, यति स्थापित गरेको छ। र हामी नेपालीहरू त चाहिँ सबै बिकाउ माल, हाम्रो चाहिँ अगुवाहरू त सबै उतैतिर लम्बसार पर्ने, दिल्लीको अगाडि नतमस्तक हुने, गल्यागुलो हुने चाहिँ मतलब भएको हुनाले उसलाई त सजिलो छ। र त्यही कन्सपिरेसी अन्तर्गत इन्डियाको त्यहाँको सरकारको चाहिँ त्यही कन्सपिरेसी, त्यही षड्यन्त्र मुताबिक त्यही षड्यन्त्रमा प्रयोग भएर यो थाहा छैन उनलाई। संयुक्त राष्ट्रसङ्घले चाहिँ म चाहिँ आजको कुरा हो, उथान्तले उयो बेलामा चाहिँ म चाहिँ के छ भन्नलाई भने उथान्त महासचिव हुँदाखेरि नै, जुन बेला संयुक्त राष्ट्रसङ्घको चाहिँ महासचिव थिए उनले चाहिँ म चाहिँ उथानले नै तपाईँको चाहिँ यो बुद्धको चाहिँ यो सबै उनैले चाहिँ यो के अरे हाम्रो यहाँको चाहिँ मास्टर प्लान बनाउनु उनीले लगाएको चाहिँ एउटा चाहिँ विश्व प्रसिद्ध चाहिँ आर्किटेक्ट जो चाहिँ जापानिज हुन् उनलाई लगाएको। यो चाहिँ म चाहिँ लुम्बिनीमा मास्टर प्लान बनाउनको लागि त्यहाँको चाहिँ म चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिवले लगाएका हुन्, महासचिवले लगाएका हुन्। र त्यो पनि त्यो बेलाको विश्व प्रसिद्ध जापानी चाहिँ म चाहिँ आर्किटेक्ट जो विश्व प्रसिद्ध थिए उनलाई लगाएर बनाइएको चाहिँ मास्टर प्लान हो। यसरी संयुक्त राष्ट्रसङ्घले समेत चाहिँ म चाहिँ रेकग्नाइज गरिराखेको चाहिँ म चाहिँ बुद्धको जन्मस्थल नेपालमा पर्छ भनिराखेको अवस्थामा आज चाहिँ म चाहिँ यो यत्रो चाहिँ म चाहिँ धार्मिक गुरु भएको, यत्रो चाहिँ बुद्धिस्टहरूले चाहिँ मानेको चाहिँ व्यक्ति समेत प्रयोग हुने कन्सपिरेसीमा, षड्यन्त्रमा, भारतको चाहिँ क्षुद्रतामा, यो उनीहरूका चाहिँ कुही गर्ने यस्तो चाहिँ घिनलाग्दो षड्यन्त्रमा यत्रो चाहिँ धार्मिक गुरु, यत्रो चाहिँ होली चाहिँ पर्सन, यत्रो चाहिँ पवित्र पर्सनले यसरी चाहिँ प्रयोग हुनु भनेको यो चाहिँ बडो घिनलाग्दो हो। र म के भन्छु भन्नलाई भने दलाई लामाले जब चाहिँ म चाहिँ त्यो बुद्धको जन्मस्थल नेपालमा पर्दैन, भारतमा पर्छ भनेर चाहिँ म चाहिँ भनेर चाहिँ दोहोऱ्याइ तेह्र्याइकन भन्न लगाइयो र त्यहाँ फेरि सँगै बस्नेले भन्न लगाउने ऊ भन्ने। अब यसरी प्रयोग हुने यस्तो चाहिँ धार्मिक गुरुले आफ्नो कद भएको कद पनि सिद्ध्याए, घटाए, सिद्ध्याए र चाहिँ म चाहिँ गोलखालीमा चाहिँ भाँसिए। र यो वास्तवमा यो कुरा भाइरल भएर फैलिन्छ र चाहिँ वास्तवमा 3 करोड नेपालीले आज कन्डेम गरिराखेको छ, भोलि चाहिँ म चाहिँ विश्वले कन्डेम गर्छ, उनलाई चाहिँ म चाहिँ घृणा गर्नेछन्, खेद प्रकट गर्नेछन्, उनको आफ्नो भएको बचे खोजेको यत्रो चाहिँ म चाहिँ उसबाट चाहिँ म चाहिँ नोबेल प्राइज पाएको ओरेको जम्मै चाहिँ खराब खुरुप सिद्ध्याए र चाहिँ मर्ने बेलामा हरियो काँक्रो भए। म उनलाई चाहिँ वास्तवमा यो विषयमा दलाई लामाप्रति खेद प्रकट गर्दछु।
हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ कि?
होइन, यहाँ अलिकति के छ भन्नलाई भने म नेपाली जनतासँग पनि आह्वान गर्न चाहन्छु। हेर्नुहोस्, यहाँ अलिकति चाहिँ नि यस्ता कन्सपिरेसीहरू पनि बुझिदिनु पर्यो, सबैले बुझ्नु पर्यो, अलिकति आफ्नो राष्ट्रप्रति चासो राख्नु पर्यो, चिन्ता गर्नु पर्यो। अब राष्ट्रको चाहिँ माया गर्नेहरू को छन् भन्ने पनि चिन्नु पर्यो, चिन्नै पर्यो। अनि यहाँ चाहिँ म चाहिँ विदेशीहरूका चाहिँ विदेशी शक्तिका चाहिँ भरौटी चाहिँ इन्डो वेस्ट गठबन्धनदेखि लिएर आइएनजिओका चाहिँ हर्ताकर्ता, आइएनजिओका चाहिँ ऊहरू, आइएनजिओबाट परिचालितहरू, उताकाबाट चाहिँ खानेहरू, उताबाट चाहिँ पालित पोषितहरू, उताबाट दिल्लीबाट लैनचौरबाटदेखि लिएर चाहिँ म चाहिँ युरो डलर उताबाट चाहिँ भित्रभित्रै चाहिँ खाएर चाहिँ म चाहिँ खाएर उनीहरूको लागि चाहिँ उनीहरूको सिता खाएर उनीहरूकै गीत गाउनेहरू, नेपाललाई चाहिँ पटक्कै माया नगर्नेहरू र यसरी चाहिँ वास्तवमा यो चाहिँ हामीले चाहिँ छुट्याउनु पर्यो। अब नेपाली जनताले छुट्याइदिनु पर्यो, सही र गलत छुट्याउनु पर्यो, सही र गलत नेपाली जनता पनि अलिकति चाहिँ म चाहिँ यदि उहाँ नेपाली जनताले चाहिँ लोकतन्त्र चाहिएको हो भनेदेखि लोकतन्त्र भनेको एउटा मूल्यवान चिज हो, अति मूल्यवान।
जब अति मूल्यवान वस्तु हाम्रो हातमा हामीले पाउँछौँ भने त्यसको सुरक्षाको चिन्ता हामीले गर्नुपर्छ कि पर्दैन? अति मूल्यवान हामीसँग चाहिँ हिरा आयो भनौँ न, हामीसँग हिरा म चाहिँ पचासौँ करोडको हिरा हाम्रो हातमा आयो, हाम्रो चाहिँ म चाहिँ स्वामित्वमा आयो भने हामीले चाहिँ त्यो पचासौँ करोडको हिरा हामीले प्राप्त गरिसकेपछि त्यसको सुरक्षाको बारेमा सोच्नुपर्छ कि पर्दैन? किनभने त्यो मूल्यवान भएको हुनाले सुरक्षाको चिन्ता गर्नुपर्छ भने लोकतन्त्र पनि त्यत्तिकै मूल्यवान हो र यो मूल्यवान वस्तु भएको ठानेर यसको सुरक्षाको लागि चिन्ता गर्नु पर्यो। यो राष्ट्रको बारेमा चिन्ता गर्नुहोस्, राष्ट्रको बारेमा। राष्ट्र अरू हेर्नुहोस् त, आफ्नो राष्ट्र नभएका, आफ्नो मातृभूमि नभएकाहरूको चाहिँ बिजोग हेर्नुहोस्, उनीहरूको दर्दनाक अवस्था हेर्नुहोस्, उनीहरूको चाहिँ पीडा बुझ्नुहोस् र अनि आफ्नो चाहिँ राष्ट्रलाई आफ्नो राष्ट्र हुनु र नहुनुको, आफ्नो राष्ट्रको चाहिँ स्वाभिमान हुनु र नहुनुको, आफ्नो राष्ट्र चाहिँ बलियो हुनु र नहुनुको यस्ता चाहिँ धमिराहरूलाई चाहिँ चिन्न पर्यो। धमिराहरूलाई चाहिँ यस्ता चाहिँ जो चाहिँ यी बुद्धिजीवी भनाउँदाहरू, बुद्धिजीवीहरू नै, लेखक बुद्धिजीवीहरू, यहाँ त साहित्यकारहरू समेत, पत्रकारहरू समेत, पत्रकार पनि छन्, उतैबाट खाएका, उतैबाट खाएर उनीहरूकै लाइनमा उनीहरूलाई नै चाहिँ पक्ष पोषण हुने गरेर लेख्नेहरू, बोल्नेहरू, त्यस्तालाई चिन्न पर्यो। त्यस्तालाई चाहिँ म चाहिँ कसरी तिरस्कार गर्ने हो, कसरी तिनीहरूलाई त्यस्तालाई जनताले सम्मान गर्यो भनेदेखि त राष्ट्र त सिद्धियो त। त्यसले गर्दाखेरि म नेपाली जनतासँग सही र गलत छुट्याउनको लागि अलि मेहनत गर्नुहोस्, अलिकति मिहिन पाराले, अलि सूक्ष्म दृष्टिले अलिकति अध्ययन गर्नुहोस्, सूक्ष्म दृष्टिले केलाउनुहोस् र अलिक गहिरोसँग चाहिँ बुझ्ने चेष्टा गर्नुहोस्, अलिकति मेहनत गरिदिनुहोस्। र यो राष्ट्र अत्यन्त सुन्दर छ, भविष्य छ कि यो राष्ट्र चाहिँ साह्रै राम्रो राष्ट्र हो। हेर्नुहोस्, यति राम्रो गड गिफ्ट हेर्नुहोस् त, यहाँको चाहिँ म चाहिँ हर चिज, यहाँको चाहिँ प्राकृतिक चाहिँ म चाहिँ स्रोतहरू यति छ। यहाँका चाहिँ म चाहिँ जैविक विविधता हेर्नुहोस्, सांस्कृतिक विविधता हेर्नुहोस्, जातीय विविधता हेर्नुहोस्। अब यो चाहिने नचाहिने, यो चाहिँ जातीय आरक्षण त उता लानुपर्छ नि त। आरक्षण त तपाईँको चाहिँ अब गरिबीको, निरपेक्ष गरिबीको रेखामुनि रहेका अति दरिद्रहरूबाट सुरु गर्नुपर्छ, चाहे जुनसुकै जातका होस्। निरपेक्ष गरिबीको रेखामुनि रहेकाहरूमध्ये पनि अति दरिद्रबाट आरक्षण सुरु गर्नुपर्ने ठाउँमा जात जातमा दिएर सम्भ्रान्तहरूले पाइरहेका छन्। हेर्नुहोस् त, यो अपराध राष्ट्रिय अपराध भइरहेका छ। यो पनि यस्ता कुराहरू केलाउनुहोस् र चाहिँ अलिकति राष्ट्रको बारेमा सोच्ने गर्नुहोस् र सही गलत छुट्याएर गलतलाई तिरस्कार गर्नुहोस्। म यही आह्वान गर्न चाहन्छु।
हस् त, तपाईँको अमूल्य समय र अमूल्य विचारहरू प्रदान गर्नुभएकोमा तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। यो कोचे नेपाललाई म अझ विशेष धन्यवाद दिन चाहन्छु कि कोचे नेपालले हाम्रा चाहिँ भावना, हाम्रो विचार, यो राष्ट्रप्रतिको चाहिँ उद्गारलाई चाहिँ जनता समक्ष चाहिँ म चाहिँ अब हाम्रो चाहिँ दर्शक र श्रोताहरू चाहिँ माझमा लैजान चाहिँ उहाँ यहाँहरूले चाहिँ जुन उ गर्नुभयो, यति चाहिँ हामीलाई चाहिँ साथ दिनुभयो, यति प्रयत्न गर्नुभयो, कसरत गर्नुभयो, यहाँहरूले राष्ट्रको लागि गर्नुभएको हो। यहाँहरूलाई चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु।